आज पनि हामीले चार चलचित्र परालको आगो, लाली बजार, मालती मङ्गले र गुरु आमाको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानल सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र गुरु आमाको। चलचित्रमा मिथिला शर्मा, गौरी मल्ल, बुद्धि तामाङ, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी, राधिका हमाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मको एक गीतमा पूजा शर्माले समेत नृत्य गरेका छन्। प्रेम सोनी सुनुवारको निर्देशनमा बनेको यस फिल्मले शिक्षक, शिक्षिका र विद्यार्थी बीचको सम्बन्धको कथा पेश गरेको छ। यस चलचित्रले सुरुवाती दिनमा 71 सो सहित प्रदर्शनमा आएको थियो भने धेरै सोहरू घटेर आजलाई 33 सोमा मात्रै प्रदर्शन भइरहेको छ। तर पाएको सोहरूमा बिहान 8% सम्म अकुपेन्सी लिएको थियो भने दिउँसोको सोहरूमा 10देखि 15% सम्म लिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 8देखि 10% सम्म लिन सक्ने देखिएको छ। त्यसैले आज छैटौं दिन पनि गुरु आमाले 3देखि 4 लाख बराबरको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 6 दिनमा 40 लाख माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै गायक रामकृष्ण ढकालले पहिलो पटक निर्माण गरेको मालती मङ्गलेमा विजय बराल, वर्षा राउत, म्याक्सिम पौडेल, प्रकाश घिमिरे, सरिता गिरी, नरेन थापा, मान्सु सापकोटा, सुषमा निरौला, सुनिल तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रकु पाण्डेको निर्देशनमा बनेको यस फिल्मले एक दाम्पतिको सम्बन्धमा आउने उतार चढावको कथा पेश गरेको छ। यो चलचित्र शुक्रबार पहिलो दिनलाई 105 भन्दा धेरै सो सहित प्रदर्शनमा आएको थियो। आजलाई भने 63 सो सहित प्रदर्शन भइरहेको छ। चलचित्रले बिहानको सोहरूमा 8देखि 10% सम्म अकुपेन्सी लिएको थियो भने दिउँसोको सोहरूमा 15देखि 20% सम्म अकुपेन्सी लिएको देखिन्छ। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 10देखि 15% सम्म लिन सक्ने देखिएको छ। त्यसैले आज तेस्रो दिन मालती मङ्गलेले 5देखि 6 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 6 दिनमा 83 लाख माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। यतासँगै प्रदर्शन भएका फिल्महरूमध्ये सबैभन्दा धेरै सो संख्या पाएको लाली बजारले पहिलो दिनलाई 120 भन्दा धेरै सो सहित प्रदर्शनमा आएको थियो। आजलाई भने सो बढेर देशभर 183 सो सहित प्रदर्शन भइरहेको छ। वादी समुदायको आमा र छोरीको कथामा आधारित रहेर बनेको चलचित्रलाई यम थापाले निर्देशन गरेका हुन्। चलचित्रमा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समयरा थापा, विशाल देवकोटा, प्रशंसा सुवेदी, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल, गोविन्द सुनुवार, आशा पौडेल, आभा अर्याल, तारा शर्मा, रमेश वादी, सरस्वती अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। राम्रो वर्डमाउथका साथ प्रदर्शन भइरहेको चलचित्रले बिहानको सोहरूमा 10देखि 15% सम्म देखिएको थियो भने दिउँसोको सोहरूमा पनि 40देखि कति हलहरूमा भने हाउसफुलको बाटोमा देखिएको छ। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 30देखि 40% माथिको लिन सक्ने देखिएको छ। त्यसैले आज छैटौं दिन पनि 30देखि 40 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी लाली बजार चलचित्रले आज सहित 6 दिनमा 1 करोड 30 लाख भन्दा माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै 2 साता अघि प्रदर्शनमा आएको फिल्म परालको आगोले आज बक्स अफिसमा 20 दिनमा पाइला टेकेको छ। आजलाई यसले देशभर 25 सो प्राप्त गरेको छ। लक्ष्मण सुनुवारको निर्देशनमा बनेको यस फिल्ममा सौगात मल्ल, प्रकाश सपुत, स्वारा थापा, सिर्जना अधिकारी, शङ्कर आचार्य, ज्याक श्रेष्ठ, किशोर भण्डारी, सरिता भण्डारी, मन्जिला बानिया लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ। सुशील देवकोटाको पटकथा तथा संवाद लेखन रहेको फिल्ममा श्रीमान श्रीमतीको झगडालाई मुख्य विषयवस्तु बनाएको छ। निर्मातामा भने सुशील पोखरेल रहेका छन्। आज पनि पाएको सोहरूमा बिहान 8देखि 10% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 15% सम्म लिएको थियो भने साँझ र रातिको सोहरूमा पनि 10% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। यसरी आज 20औं दिनमा पनि 6देखि 8 लाख बराबरको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी सबै प्राप्त जानकारी अनुसार आज सहित परालको आगोले 4 करोड 45 लाख माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै आज पनि हामी 9 बजेदेखि पछाडि केपेक्समा देखिएको 4 चलचित्रको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
आज पनि जाउँ हामी काठमाडौँमा। सबैभन्दा पहिला हेरौँ लाली बजारको बन्द हुने विरोध पनि भइरहेछ। अब हेरौँ भक्तपुरमा यसको स्वर निकै बढेको छ है। काठमाडौँ लगायतका धेरै ठाउँमा चाहिँ स्वरहरू बढाइएको छ। भक्तपुरमा मात्रै कतिवटा छ भने 2 4 6 7वटा छ है त। भक्तपुरमा हेरौँ ल यी हाउसफुल छ है। ल 11 बजीको अहिले नै हाउसफुल छ। 2 बजीको हेरौँ, 2 बजीको नि रातमै छ, निकै राम्रो छ, वर्ड अफ माउथ निकै राम्रो छ, त्यही भएर पनि एकदम राम्रो छ है त। 2:30मा 5 बजीको, 5 बजीको नि रातमै छ। अब 5:30को रेगुलर छ है। ल आधी घन्टाको फरकमा सोहरू छ। ल अब जाउँ 8 बजीको, 8 बजीको नि रातमै छ। ल अहिले रातिको 8 बजी पनि, 8:30को रातिको पनि ल यतिकै देखिएको छ है त। अब जाउँ छाया सेन्टरमा दुईवटा सो छ, 3:30को, 3:30को यतिकै देखियो। 6 बजीको हेरौँ, 6 बजीको नि अलिअलि देखिएको छ। अब जाउँ सिटी स्क्वायर मलमा 11 बजीको, 11 बजीको रातमा पनि भइसक्यो यसमा पनि। ल 2 बजीको, 2 बजीको नि अलिअलि देखिएको छ। 5 बजीको, 5 बजीको नि राम्रै छ है। ल 8 बजीको, 8 बजीको नि रातमै छ रातिको। अब 12 बजीको सिभिल मलमा ल यी यसमा पनि रातमै छ त। 3:15को, 3:15को नि राम्रै छ यतिको। 6:30को, 6:30को पनि अलिअलि देखियो है त। ल अब हेरौँ 11 बजीको। ल दरबार सिनेप्लेक्समा खाली छ, बिस्तारै होला। अब अर्को छ 2 बजी, यसमा पनि दुईवटा सो थपिसकेको छ। ल एउटा सो थप भएछ लबिम मलमा, लबिम मलमा पनि रातमै छ है। ल 12 बजीको, 3 बजीको, 3 बजीको नि 50% भन्दा माथि नै छ है। ल बिहानै। ल 6 बजीको यति थियो। 11 बजीको, 11 बजी पनि राम्रै छ। 5:15को, 5:15 पनि राम्रै छ रेसिङ मलमा। ल अब जाउँ काठमाडौँ बाहिर बुटवलमा लाली बजारको हेरौँ। 12 बजीको सो ए हाउसफुल। ल यो अनलाइन टिकट मात्रै हो, प्रत्यक्ष टिकट काट्ने यति हुन्छन्। ल 6 बजीको, 6 बजीको नि यतिको देखियो है त। ल निकै राम्रो छ है त लाली बजारको। ल अब जाउँ नेपालगञ्जमा धेरैवटा सो छ है भने। ल रातमा भइसक्यो। 12 बजीको, 3 बजीको, 3 बजीको नि अलिक देखियो। 5वटा सो दिएको छ है। ल राम्रो देखिएको छ, यसमा नि अलिक देखियो। 9 बजीको, 9:15को साँझको रातिको खेर छैन, बिस्तारै होला। अब जाउँ नारायणघाटमा लाली बजार। आमामामा दुईवटा सो गरेर कति हो, 8 9वटा सो दिएको छ है। सिजी मलमा हेरौँ पहिलो हलमा। ल यतिको रातमै छ, हाउसफुल छ। 2:45को, 2:45को राम्रो छ। 5:45को, 5:45को पनि राम्रै छ। 8:30को रातिको, रातिको नि अहिले नै अलि देखिसकियो है त। ल 11 बजीको हेरौँ अर्को हलमा, यतिको देखियो जालमामा। ल यहाँ नि अलिअलि देखिएको छ। अब 5:30को हेरौँ, 5:30को पनि अलिअलि देखिएको छ। 6:30को, 6:30को नि हेरौँ अलिअलि, 6:30को नि यस्तो छ। 6:30को हेरौँ, 6:30को नि यतिको छ। अब 8:30को, 8:30को नि यस्तो छ है त। ल अब जाउँ हामी बिर्ता मोडमा, बिर्ता मोडमा लाली बजार, बिर्ता मोडमा 12 बजीको, 12 बजीको यतिको छ। 3 बजीको, 3 बजीको अलिअलि देखियो। 6:30को, 6:30को नि अलिअलि छ। ल अब जाउँ बिर्ता मोडदेखि बाहिर दमौलीमा हेरौँ है त। दमौलीमा लाली बजार 12:15को अलिअलि देखियो। 3:15को खाली छ। 6 बजीको साँझको अलिअलि भइसकेछ है त। ल अब जाउँ हामी दमौली बाहिर इटरीमा जाउँ त। लाली बजार 12:15को रातमै छ। 2:15को अलिअलि देखिएको छ। 5 बजीको, ल 5 बजी खाली छ। साँझ 6:30को अलिअलि देखियो है त। ल अब जाउँ हामी वीरगन्जमा, वीरगन्जमा लाली बजार। ल 3:45को अलिअलि देखियो है त। ल अब जाउँ हामी पोखरामा लाली बजार। ल पोखरामा आमा 6वटा सोधेको छ है पोखरामा पनि। ल ए रातमै छ है 11:45को। ए यसमा पनि 1:15मा छ। 2:30मा, 2:30मा पनि राम्रै छ। 4 बजी, 4 बजी नि अलिअलि देखियो। 6:45को, 6:45 राम्रै छ। सोहरू धेरै बढाएको छ है। सुरुको दिन 100 भन्दा बढी सो थियो, अहिले लगभग 150 आएर पुगिसक्यो त ल सो।
अब जाउँ हामी काठमाडौँमा मालती मङ्गले हेरौँ। मालती मङ्गलेको 11:15 को अलिअलि देखिएको छ, यसको पनि 2:15 को ठिक ठिकै छ। लाली बजार जतिको चाहिँ छैन यसको पनि। ल 2:15 को यतिको देखियो, 5:45 को। अब अर्को हलमा यतिको देखिएको छ। अब सिटी स्क्वायर मलमा अलिअलि देखियो, सिजी मलमा बिस्तारै हुँदैछ 12 बजीको। अर्को पनि त्यो ठिक ठिकै छ। 6:15 को साँझको अलिअलि देखियो। अब जाउँ लबी मलमा, लबी मलमा खाली छ है त। अब जाउँ हामी बुटवलमा मालती मङ्गल हेरौँ, एउटा मात्रै सोधेको छ, अलिअलि देखियो। अब जाउँ नारायणघाटमा, नेपालगञ्जमा है त, ल अलिअलि देखियो। अब जाउँ हामी नारायणघाटमा मालती मङ्गले 11 बजीको अलिअलि देखियो, 8 बजीको रातको हलमा अलिअलि देखियो। ल अब जाउँ हामी बिर्तामोडमा मालती मङ्गले 2 बजीको अलिअलि छ। अब जाउँ हामी दमौलीमा मालती मङ्गले, सो चाहिँ एकदम कम भइसक्यो है मालती मङ्गलेको सुरुवाती दिनभन्दा चाहिँ। ल अब इटरीमा हेरौँ मालती मङ्गले दुईवटा सो छ, 11:15 खाली छ, 3:15 को खाली छ। हामीले ठ्याक्कै अहिले 9:30मा रेकर्ड गरिरहेको छौँ है त। ल अब जाउँ, यसमा छैन रहेछ है वीरगन्जमा। पोखरामा मालती मङ्गली एउटा सो छ 3 बजीको, ल खाली छ है। केएफएक्समा चाहिँ एकदम कम छ है त। अब जाउँ काठमाडौँमा गुरुआमा कसो त आज। ल 12 बजीको खाली छ। गुरुआमा चाहिँ लगभग हलबाट निकैवटा हलबाट उत्रिसकेको छ। अब जाउँ बुटवलमा, बुटवलमा छैन सो केएफएक्सको। ल नेपालगञ्जमा पनि छैन, नारायणघाटमा गुरुआमा छैन, बिर्तामोडमा गुरुआमा छैन, दमौलीमा गुरुआमा छैन। केएफएक्सबाट धेरै सो हटाइसकेको छ है। ल इटरीमा पनि छैन, वीरगन्जमा छ है त। ल गुरुआमा 3:15 को खाली छ, बिस्तारै होला। अब जाउँ पोखरामा छ कि छैन त गुरुआमा, छैन रहेछ है त। ल गुरुआमा केएफएक्सबाट चाहिँ लगभग लगभग धेरैवटा हलले उतारिसकेको छ नि त। अब हेरौँ परालको आगो हेरौँ नि त काठमाडौँमा कस्तो छ त। ल भक्तपुरमा 11 बजीको छ, अलिअलि देखिएको छ। सिटी स्क्वायरमा खाली छ 3 बजीको, 8:30 को यसमा पनि खाली छ, बिस्तारै होला। अब अर्को सिभिल मलमा हेरौँ, सिभिल मल अलिअलि देखियो है त 11:45 को। अब हेरौँ बुटवलमा चाहिँ परालको आगो एउटा सो छ 12:15 को, यसमा पनि अलिअलि देखियो। अब जाउँ हामी नेपालगञ्जमा परालको आगो 12:15मा अलिअलि देखियो है त्यसमा पनि। अब जाउँ नारायणघाटमा परालको आगो तिनवटा सो दिएको रहेछ है। ल खाली छ तर 2 बजीको 5:30 को बिस्तारै होला, 5:30 को अलिअलि देखियो। अर्को हलमा जाउँ, अर्को हलमा अलिअलि देखियो है त। ल अब हामी जाउँ बिर्तामोडमा, बिर्तामोडमा सो हटिसकेको छ केएफएक्समा। दमौलीमा छ परालको आगो 12 बजीको एउटा सो छ, अलिअलि देखिएको छ है। अब जाउँ हामी इटरीमा, इटरीमा हटिसकेको छ केएफएक्सबाट। वीरगन्जमा पनि हटिसकेको छ। पोखरामा छ ल परालको आगो ल दुईवटा सो रहेछ, 10 बजीको यतिको देखियो। अब 5:30 को 5:30 पनि अलिअलि देखियो त। ल यस्तै छ है त आज।